साथीहरू, किचनको हालत चाहिँ यस्तो भइरहेको छ हो, खिर्की पनि लगाएको छैन। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दैलो पनि छैन यहाँनिर किचनको हो, दैलो पनि लगाएकै छैन। अनि यहाँनिर यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ हो, यस्तो छ हो बाहिरपट्टिबाट चाहिँ। उतापट्टिबाट देखाउँछु है त साथीहरू, यहाँ पनि सबै यस्तो भइरहेको छ हो। यो सबै माटो भित्रबाट लिप्दाखेरि चाहिँ सबै यसरी बाहिर आइरहेछ। यतापट्टि चाहिँ यस्तो छ हो, भित्रपट्टि चाहिँ यस्तो भइरहेछ साथीहरू, भत्किएर अब यो चाहिँ लिप्नुपर्ने छ अहिले हो। अस्ति लिप्दाखेरि चाहिँ यो सबै माटो बेसी बाक्लो भएछ, अन्त त्यो भएर चाहिँ यो चाहिँ झर्दो रहेछ, पकपक उक्किँदै झर्दो रहेछ हो। यस्तो भइरहेछ साथीहरू हो। अन्त यहाँ पनि यस्तो भइरहेछ, यहाँ पनि भत्किरहेछ, यो पनि लिप्नुपर्ने छ अहिले हो। मुनिसम्म यस्तो भइरहेछ, हालत यस्तो भइरहेछ किचनको हो। सबै यस्तो भइरहेछ भित्ताहरू चाहिँ भत्किएरै।
रातो माटो लिप्दा हुन्छ त हौ।
माटो पनि यहाँनिर रेडी छ साथीहरू हो। माटो पनि अघि यहाँ मैले रेडी गरिरहेको छु हो। अब माटो चाहिँ यो यसमा पानी हालेर चाहिँ मजाले यो माटो चाहिँ मजाले बनाएर चाहिँ माटोले चाहिँ लिप्नु पर्ने हुन्छ साथीहरू। यस्तै छ, के गर्नु साथीहरू। मेरो बुढीले चाहिँ माटो र गोबर उयो गरेर मिसाएर चाहिँ मुछ्दैछ हो साथीहरू, किचन लिप्नुको लागि।
त माटो
माटो बेसी भएछ, पुग्छ होला यतिले त है।
त्यही हो, त्यो झरेको मात्र हाल्नु। सुन्नु नि,
अँ भन्नु नि,
थुक्पा खाउँला।
थुक्पा खानु मन पर्यो?
अँ
खाउ न अन्त, अहिले यो लिपिसकौँ कि त्यहाँदेखि
साँच्ची हो?
म दोकान जान्छु कि म त्यहाँदेखि लिएर आउँछु नि ल।
ल त्यसो भए ल, म लिप्दै बस्छु, तपाईँ दोकान गएर आउनु ल।
ल ल, केसँग खानु? केसँग खानु?
आलुको रससँग अचार मजाले।
आलु थुक्पा खानु मन पर्यो?
अँ
ए ल, अहिले म तपाईँ लिप्दै गर्नु कि अहिले म दोकान गएर लिकिन आउँछु नि ल।
ल
आलु त छ कि थुक्पा चाहिँ लिएर आउँछु नि।
थुक्पा ल्याउनु कि अन्त अचार कुट्नुपर्छ, अचार मजाले कुटेर चाहिँ बनाएर खानुपर्छ।
ल ल, औँसीले लिप्नु न, टालिँदो रहेछ त है,
भत्केर हेर्नु न किचन छ,
बिजोग छ नि किचनको पनि। यतापट्टि त सबै यस्तो भइरहेछ भत्किएर। अन्त
डल्किन्छ कि यहाँ डल्किनु हुँदैन नि त, डेर छ कि डल्की बस्दा डल्किनै पर्छ फेरि हो, डल्केपछि भत्किहाल्छ।
ढल्किँदा चाहिँ उता प्रेस उयो हुँदो रहेछ कि, प्रेस पर्दो रहेछ, त्यो भएर चाहिँ झर्दो रहेछ माटो।
दुब्लो छ नि त कि
यहाँ पनि भत्किरहेको रहेछ, यस्तो भइरहेको रहेछ यहाँ पनि। यहाँ त पुरै भत्किरहेको रहेछ नि त।
उ त्यो पर पनि भत्किएको छ हेर न। भयो है त्यो।
हुन्छ त्यतिको त। ल तपाईँ लिप्दै गर्नु कि म दोकान पो किन आउँछु ल थुक्पा ल्याएर।
ल।
ल है साथीहरू, फेरि पनि हजुरहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा welcome छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग। अनि भिडियो चाहिँ एकदम ढिलो आयो हो, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। हिजो चाहिँ मैले भिडियो चाहिँ अपलोड चाहिँ गरेको थिएँ होइन, तर त्यो भिडियोमा चाहिँ के भयो भने चाहिँ युट्युब कम्युनिटी गाइडलाइन्सबाट चाहिँ एउटा मेसेज आएको थियो होइन। त्यसमा चाहिँ के भयो भने नानीहरूले चाहिँ त्यो थुक्पाहरू खाएको हो, त्यो चाहिँ खासै हाल्नु हुँदैन रहेछ, नानीहरू त्यो त्यस्तो देखाउनु हुँदैन रहेछ होइन। त्यो नानीहरूले त्यो त्यसरी खाएको चाहिँ युट्युबमा हाल्नु हुँदैन रहेछ, मलाई केही याद पनि थिएन। त्यो भएर चाहिँ त्यो भिडियो चाहिँ हिजो युट्युबले चाहिँ मेरो च्यानलबाट चाहिँ टर्मिनेट गरिदिएको थियो होइन, हटाइदिएको थियो युट्युबले च्यानलबाट। त्यो भएर चाहिँ अन्त मैले त्यही भिडियोलाई चाहिँ मैले फेरि त्यो नानीहरूले खाएको चाहिँ आधी काटेर हो, त्यसलाई चाहिँ हटाएर चाहिँ रिअपलोड गरेको। यो चाहिँ जुन चाहिँ भिडियो तपाईँहरूले हेर्नुहुँदैछ होइन, त्यही भिडियोलाई चाहिँ मैले रिअपलोड गरेको। त्यसमा चाहिँ जुन चाहिँ नानीहरूले खाएको पार्टलाई चाहिँ हटाएर होइन, त्यो पार्टलाई चाहिँ हटाएर अनि त्यही भिडियोलाई चाहिँ रिअपलोड गर्दैछु हो। सो त्यति नै हो होइन, भिडियोलाई लास्टसम्म हेरिदिनु होला, इन्जोय गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तो चलिए शुरू करते हैं।
अघि दोकानबाट दुई प्याकेट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हो, दुई प्याकेट थुक्पा ल्याइराखेको छु। ला एकछिन झन्डै लडायो, खोइ यहाँ राख्नु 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 भाइ, नतान्ने यता आउनु। अन्त यहाँ अचारको लागि यो खोर्सानी भिजाइराखेको छु हो साथीहरू। अन्त यहाँनिर आलु अघि उसिनेको हो, अब चाहिँ पाक्नु आँटिसक्यो। आज चाहिँ आलु थुक्पा खाने अरे हो पासाङले, त्यो भएर चाहिँ टक्कै लाएर यहाँ चाहिँ म चाहिँ रेडी गर्दैछु। भोटे धनियाँ यहाँ चाहिँ यहाँनिर मजाले आइरहेको छ हो साथीहरू। अब यसलाई चाहिँ टिपेर चाहिँ लगेर चाहिँ मजाले थुक्पाको लागि चाहिँ अचारमा दामी हुन्छ यो। अस्ति यहाँनिर चाहिँ यसको यो दाना ल्याएर छरेको थियो साथीहरू होइन, यस्तो बेसी आइरहेको छ यहाँ हेर्नुहोस् न, म यहाँ तल्लोपट्टि पनि छ। टिप त भाइ, यो चाहिँ अचारमा दामी हुन्छ है साथीहरू। नुडल्सहरू खाँदाखेरि चाहिँ अचारमा चाहिँ ठिक हुँदो रहेछ यो। अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ साथीहरू हो, यतिले जति पुगिहाल्छ। थुक्पा खाने बेसी पनि छैन हो, हामी कतिजना छौँ त, दुईजना नानी, म, अन्त मेरो मिसेस, त्यहाँदेखि हाम्रो पापा हुनुहुन्छ। पाँचजनालाई त दुई प्याकेटले होलसेल हुन्छ। आलु पनि पाकेछ, अब यसलाई चाहिँ धारामा लगेर चाहिँ मजाले तास्नुपर्ने हुन्छ साथीहरू। साथीहरू हो, आलु सालु पनि सबै रेडी भइसक्यो, प्यासेसहरू सबै काटिसक्यो हो। अन्त यहाँनिर थुक्पा पनि रेडी भइसक्यो। अब चाहिँ यसलाई पर धारा लानु मात्रै बाँकी छ हो, पर लगेर तार्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अचार साथीहरू हो, अचार पनि मैले कुटिसकेँ, टक्कै लाएर मजाको भएको छ हो। के ल्याउनुपर्छ मैले? औ भाइ छिटो चाल्नी खोइ, ए छप्पनी छिटो आइज, छिटो आइज, छिटो आइज भाइ।
दुई प्याकेट थुक्पा त यति हुँदो रहेछ त।
अँ यत्रो बेसी छ त अन्त दुई प्याकेट।
आजकल त कम्ती आउँछ नि त, पहिला त दुई प्याकेट थुक्पा त यति चुली बढिन्थ्यो अन्त।
1 hour later.
साथीहरू हो, थुक्पा चाहिँ रेडी भइसक्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ थुक्पा, यहाँनिर सुप छ हो, अन्त यहाँ अचार, यहाँनिर पर किचनमा चाहिँ पुरा धुवाँ भयो हो, त्यो भएर चाहिँ अब यहाँ ल्याएर चाहिँ खानु आँटेको। पर फ्यालिदिनु त्यहीँबाट
लु लु आ, आ, आ।
फ्यालिदिनु न, फ्यालिदिनु न, आउँछ।
लु हजुर। बस।
A few minutes later.
ल है साथीहरू, थुक्पा पनि खाइसक्यो हो। कस्तो लाग्यो थुक्पा?
दामी।
रात पनि पर्यो। अब यति भन्दै अर्को भिडियोमा भेटौँ है त साथीहरू।